अथवा फुल हाउसमा दफावार छलफल भन्नेसम्म पुग्यो भन्ने छ। र अर्को विषय, यो कुलिङ पिरियडलाई लिएर चाहिँ तपाईँहरूमाथि व्यापक अट्याक छ।
ठिक छ।
त्यो अट्याक किन छ भन्दाखेरि तपाईँका चिफ व्हिप सहितका 5 जनाले राष्ट्रिय सभामा जुन कुरा चाहिँ हटाउने समझदारी भएको हो त्यो कुरा चाहिँ राख्ने भनेर भनिराखेका छन्। त्यो चाहिँ किन तपाईँहरूले गर्नुभयो?
तपाईँले दुईटा प्रश्न सोध्नुभयो मलाई। पहिलो कुरा भूमि विधेयकसँग सम्बन्धित यो प्रस्तावलाई कसरी अगाडि बढाउने भन्ने प्रसङ्ग यहाँले जोड्नुभयो। म त्यसमा अलिक प्रश्न पार्न चाहन्छु। सबै संसदमा क्रियाशील वा संसदमा सहभागी सबै राजनीतिक पार्टीहरूले, संसदीय दलले र मान्य सदस्यहरूले पनि बुझ्नुपर्छ यो पार्लियामेन्ट कसरी चल्छ भन्दा पार्लियामेन्ट चाहिँ पार्लियामेन्ट स्वयंले बनाएको नियमबाट चल्छ, नियमावलीबाट चल्छ। संसदमा पेश गरिने हरेक प्रस्तावहरू, हरेक विधेयकहरू त्यो नियमावलीले दिएका प्रावधान बमोजिम त्यो छलफलको प्रक्रियाबाट अगाडि बढ्छ, त्यो निष्कर्षमा पुग्छ। सरकारले भूमिसँग सम्बन्धित विधेयक संसदमा दर्ता गर्यो, संशोधन विधेयक सैद्धान्तिक भयो, केही सांसदहरूको संशोधन परेको छ, संशोधनका बारेमा पनि छलफल हुन्छ र अब त्यो संसदको अबको बैठकमा कार्यसूचीमा 9 गते राखिएको छ। अब हाम्रो संसदको नियमावलीको नियम 110 तपाईँहरूले हेर्नुहोला। विधेयक प्रस्तुतकर्ता सदस्य, त्यो भनेको मान्य मन्त्रीजी आफूले संसदमा प्रस्तुत गरेको विधेयकका बारेमा त्यसका दफावार छलफल या त संसद फुल हाउसमै सिङ्गो 275 सांसदका बिचमा गर्न पनि प्रस्ताव गर्न सक्छ सम्बन्धित विधेयक प्रस्तुतकर्ता मन्त्रीले, सदस्यले, या यो समितिमा लैजाऊ पनि भन्न सक्छ। उसले राखेको प्रस्ताव बमोजिम त्यो प्रस्तावलाई संसदमा निर्णयार्थ पेश हुन्छ, त्यस बमोजिम छलफल अगाडि बढ्छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, समितिमा जान्छ कि हाउसमै छलफल हुने भन्ने कुरा यो मिडियाका साथीहरूसँग वा हामी सांसदको सवाल जवाफको विषय होइन कि सम्बन्धित विधेयक प्रस्तुतकर्ता मान्य मन्त्रीज्यूको के रुचि छ, समितिमा लैजाउँ भन्नुहुन्छ या होल हाउसमै बहस गरौँ, छलफल गरौँ, एक दिन गरौँ, दुई दिन गरौँ, कति लाग्छ ती गरौँ भन्ने हुन्छ। त्यो एउटा पाटो हुन्छ।
तर सुन्नु न, अर्को प्रश्न छँदैछ, अर्को छँदैछ।
त्यसकारण त्यो प्रक्रियामा हामी जाम्ला।
होइन, यो प्रश्न हुन आवश्यक छ। भूमि व्यवस्था मन्त्री तपाईँहरू बसेर नेपाली काङ्ग्रेसका नेताहरूसँग संवाद गर्नुभयो, फास्ट ट्र्याकमा लैजाउँ भन्ने तपाईँहरूको, उहाँहरूले चाहिने होइन यसमा चाहिने व्यापक छलफल चाहिन्छ, समितिमै जानुपर्छ भनेर चाहिने कङ्ग्रेसका महामन्त्री सहितका नेताहरूले चाहिने अडान लिइसकेपछि अनि बल्ल यो निष्कर्षमा पुग्नु भयो होइन र? अडान नछाडेपछि
त्यो अडान उहाँले मिडियाका साथीहरूलाई के भन्नुभयो, मैले यसमा धेरै प्रवेश गर्नु उपयुक्त हुँदैन। संशोधनकर्ता मान्य सदस्यहरू, मान्य गगन थापा पनि यसका संशोधनकर्ताका रूपमा हुनुहुन्छ,
विश्वप्रकाश शर्मा नै हुनुहुन्छ,
लगायत मान्यजीहरू हुनुहुन्छ, अरू पनि मान्यजीहरू हुनुहुन्छ, काङ्ग्रेसका छन्, माओवादीका छन्, ठिकै छ।
यहाँले त चिया बगानै उल्लेख गरेर गर्नुभएको छ।
यसमा पनि कतिपय हाम्रो विषय के हो भने संसदमा छलफल हुने कि समितिमा छलफल हुने कुरा भन्दा पनि कन्टेन्टमा के हो विषय। त्यस कारणले गर्दा हामी कन्टेन्टमा बहस गर्न खोज्दैनौँ कि हामी अनावश्यक पर्सेप्सन बनाएर हिँड्न थाल्यौँ। त्यसकारण कन्टेन्ट ठुलो कुरा हो कि पर्सेप्सन एउटा चाहिँ नकारात्मक बनाएर हिँड्ने कुरा हो।
तपाईँ नै छलफलमा हुनुहुन्थ्यो नि, छलफलमा त तपाईँ नै हुनुहुन्थ्यो नि, भूमि मन्त्रीसँगै तपाईँ नै हुनुहुन्थ्यो।
त्यसले गर्दा त्यस कारणले गर्दा अहिले सुन्नुहोस् है, अहिले संशोधनकर्ता मान्य सदस्यहरूका उहाँहरूका संशोधनहरू सरकारले स्वीकार पनि गर्न सक्छ नि, त्यो त प्रोसेसबाट भन्ला। त्यसकारण उहाँहरूले पनि त्यो जस्टिफाई गर्ने, छलफल गर्ने। त्यसकारण यो विधेयकलाई सत्तारूढ दलहरूको बिचमा एउटा सहजताका साथ सुमधुर एउटा सम्बन्ध कायम गर्दै संशोधनकर्ता मान्य सदस्यले उठाएका जिज्ञासाहरू, प्रस्तावहरू, मतहरूलाई पनि स्वीकार गर्न सकिने हदसम्म सरकारले स्वीकार गरेर पनि जानुपर्छ। रचनात्मक सृजनात्मक विषयहरूलाई सरकारले विधेयकलाई गुणस्तरीय बनाउनका लागि सरकार ढोका ओपन गरेर छलफल गर्न तयार छ। त्यसले गर्दा यो पाटो ठुलो विषय हो भन्ने लाग्दैन। यो बखेडा ठुलो बनाइयो र भूमिसँग सम्बन्धित यो विधेयक झन्डै हामीले हरेक राजनीतिक पार्टीहरूले पटक पटक 48 पछि लगातार हामीले 15 लाखभन्दा बढी, अहिले 12 लाख जतिको छ, 15 लाख पुग्ला, भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, अव्यवस्थित बसोबासीहरूले धनी पूर्जा पाउने विषयसँग त यो जोडिएको विधेयक हो।
नाति गर्छौँ भन्ने कुराहरू
यति महत्त्वपूर्ण विधेयकलाई अन्य ढङ्गबाट बहसमा लिएर गएर सिङ्गो समाजलाई नै असाध्यै दिग्भ्रमित पर्ने काम भएको छ। जिम्मेवार राजनीतिक पार्टीका जिम्मेवार सांसदहरूबाट भएको छ। यसमा केही राजनीतिक हिसाबले पनि कतिपय साथीहरूको दलका मतहरू होलान् जस्तो लाग्यो मलाई। कन्टेन्टमा कुनै चाहिँ समस्या देख्दैनौँ हामी,
सरकार नै ढल्ने अवस्थामा पुगिसकेको थियो नि यहाँ त।
त्यो अवस्था छैन।
अर्को निजामती सेवा विधेयक,
निजामती सेवा विधेयकका बारेमा जे अहिले सतहमा बाहिर विषयहरू आइरहेका छन्, प्रतिनिधि सभाले विधेयक पारित गरेर राष्ट्रिय सभामा गयो, पठायो। सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयक उत्पत्ति प्रतिनिधि सभामा भएको थियो। हामीले लामो समय काम गऱ्यौँ, काम गरेपछि त्यसलाई पारित गऱ्यौँ, पारित गरेर राष्ट्रिय सभामा पठाएका छौँ। त्योभित्र के विषय पर्यो परेन, राज्य व्यवस्था समितिमा धेरै काम भएको, उपसमिति बनाएर काम भएको, राज्य व्यवस्था समितिमै भएर काम भएको र राज्य व्यवस्था समितिमा रहेका मान्य सदस्यले जसरी जिम्मेवार बोधका साथ त्यहाँ काम गर्न पर्ने थियो, सर्वसम्मति भयो, पार्लियामेन्ट पनि पारित गर्यो, राज्य व्यवस्था समितिले त ठिक ल्यायो भन्ने हिसाबले पारित गऱ्यौँ नि हामीले।
सर्वसम्मत
तर राज्य व्यवस्था समितिले प्रतिवेदन लेख्ने बेलामा वा प्रतिवेदन लेखनीका बेलामा आज जो जो मान्यहरूले आज यसका बारेमा प्रश्न गर्दै हुनुहुन्छ, कुलिङ पिरियडका बारेमा यो भएन त्यो भएन, मान्य सभापति त नेपाली काङ्ग्रेसकै तर्फबाट हुनुहुन्छ नि, उपसमितिका संयोजक नेपाली काङ्ग्रेसकै तर्फबाट हुनुहुन्थ्यो नि।
हस्ताक्षर छ कङ्ग्रेसको त्यसले नै बढ्यो
नेपाली काङ्ग्रेसका दुईजना जसले आज सार्वजनिक अपिल गरिरहनु भएको छ, एकजना मान्यजी मान्य विश्वप्रकाश शर्मा सरकारमा दरार पनि आउनु सक्छ भन्नुहुन्थ्यो, उहाँले भन्नुभयो त्यो समितिमा बसेर काम गर्नुभएको राज्य व्यवस्था समितिको सदस्य हो।
हो, हिजो भन्नुभयो होइन राज्य व्यवस्था समितिको
आज त्यही समितिमा ठिक ढङ्गबाट प्रतिवेदन हाउसमा नआउँदाखेरि हाउसले एक ढङ्गबाट पारित गरिदियो, त्यसका विषय अहिले छानबिन समिति बनाउन परेको छ। यो त हामी सबैको आँखा अगाडि छ, पारित भयो। र हामीले एउटा के कुरा बुझ्नुपर्छ भने संविधानको धारा 83, संविधानको धारा 111, यस बमोजिम दुईटा यो सङ्घीय संसदका दुई अलग अलग हाउसहरू हुन्, सदनहरू सभाहरू हुन्। प्रतिनिधि सभाले पारित गरेर पठाएको विधेयकका बारेमा राष्ट्रिय सभाले त्यसमा के ठिक छ के बेठिक छ, कहाँ संशोधन गर्ने नगर्ने, त्यस सभाका मान्य सदस्यहरूको उसको विशेषाधिकार कुरा हो। को को सांसदले दलभित्रको कार्यविभाजनमा को कहाँ के पर्छ उनका कुरा भयो, सम्बन्धित दलको कुरा भयो। तर एउटा एज अ एउटा पार्लियामेन्टेरियन उनले कुन विषय ठिक छ छैन भनेर संशोधन राख्ने कुरा र किन संशोधन राखिस् भनेर बाहिरबाट धम्क्याउने कुरा, खबरदारी गर्ने कुरा र सरकारमा दरार आउँछ भन्ने ढङ्गबाट जे अभिव्यक्ति असाध्यै एउटा चाहिँ टिप्पणी हामीले सुन्यौँ, यो विधायकी काममा यस प्रकारले बाह्य प्रश्न गर्ने र सरकारसँग जोडेर यसलाई दरार आउँछ आउँदैन भन्ने कुरा यो बिल्कुल संसदीय ज्ञानको न्यूनतम पनि अभाव, उहाँमा ज्ञानको त्यो हामीले चाहिँ एउटा चाहिँ अभाव देख्यौँ उहाँमा। त्यस कारणले म यति भन्न चाहन्छु, मलाई टुङ्ग्याउन दिनुहोस्, प्लिज टुङ्ग्याउन दिनुहोस्।
त्यो यसो यसो होइन यसलाई
त्यस कारणले गर्दा मेरो प्रश्न शब्दमा कुरा के हो भने त्यो कुरा सांसदले राख्यो, किन राखिस् भन्न पाउँदैन र विधायकी काममा संसदको हुई पनि लाग्दैन, दलले हुई पनि लगाउने गरेको हुँदैन सामान्यतया। त्यसो हो भने सरकार ल्याएका विधेयकमा काहीँ कसैले पनि सरकार पक्ष सांसदले त संशोधनै गर्न भएन नि, सरकार पक्षका सांसदले त गर्न हुँदैन उहाँहरूको भनाइअनुसार नै हो भने। त्यसकारण मेरो एकदम शालीनताका साथ आग्रह के हो भने मान्य सदस्यहरूलाई उहाँहरूले के संशोधन गर्नुहुन्छ, त्यहाँ के पारित हुन्छ कि हुँदैन, राष्ट्रिय सभाले के गर्छ भन्ने कुरा त हामीले पठाएको प्रतिवेदनमाथि उहाँहरूले पठाइसकेपछि हामीकै प्रतिवेदन आउँछ, उहाँहरूको सुझाव आउँछ, त्यो सुझाव हेरौँ न, सुझावका आधारबाट धारणा बनाउन सक्यौँ। त्यो धारणा पनि पत्रकार मिडियामा साथीहरूलाई बोलाएर भन्नु पर्दैन, कार्यक्रममा एकदम धेरै स्टन्ट गर्नका लागि टिप्पणी मात्रै गरेर दिन बिताउन यो खालको चाहिँ तरिका अवलम्बन गर्न पर्दैन। र म यति कुरा भन्न चाहन्छु, साथीहरूले के छ भने
प्रतिनिधि सभाबाट त त्यो पारित भइसकेको छ, राष्ट्रिय सभाबाट नि त्यसै गरी पारित भयो भने त त्यो त।
के छ र भने राष्ट्रिय सभामा ठिक छ बेठिक छ भने ती बेठिक छ भन्ने साथीहरूले राष्ट्रिय सभामा भएका नेपाली काङ्ग्रेसकै साथीहरूले भन्नु होला नि त। नेपाली काङ्ग्रेसले केही साथीहरू त्यहाँ हुनुहुन्छ, त्यसकारण
तर उहाँहरूको आशंका के भयो भने चिफ व्हिप भनेको जस्तो प्रतिनिधि सभामा तपाईँले केही गर्नुभयो भने त्यो त तपाईँको भयो क्या, त्यो तपाईँको महेश बर्तौलाको भएन के, त्यो नेकपा एमालेको भयो, त्यहाँ पनि चिफ व्हिप सहितको 5 जनाको भयो,
प्रक्रियामा जोडेर हेर्नु, तपाईँ किन पात्रमा जानुहुन्छ? र म तपाईँहरूलाई मैले धेरै पहिलादेखि, उहाँ एउटा राष्ट्रिय सभाको सांसद हो, उहाँले संशोधन हाल्न पाउनुहुन्छ कि पाउनुहुन्न? ल उहाँलाई दिएको कानुनी संवैधानिक अधिकारबाट कुरा गरौँ न।
प्रमुख सचेतक हो क्या उहाँ।
सुन्नु न, तपाईँ यता नजानुहोस् न, उहाँले संशोधन राख्नुभयो, बेठिक छ उपयुक्त छैन यदि लाग्यो कसैलाई, नेपाली काङ्ग्रेस लाग्यो भने ती नेपाली काङ्ग्रेसका मान्य सदस्यहरू हुनुहुन्न र नेपाली काङ्ग्रेसकै सांसदले ती छलफल होला नि, त्यहाँ पनि विधायन समिति छ।
यसले राम्रो हुन्छ।
सुन्नुहोस्
यसले मैले भनेको एमाले एकातिर गयो, कङ्ग्रेस अर्कोतिर, कङ्ग्रेस चाहिँ नि माओवादीसँग मिलेर चाहिँ नि अर्कै निर्णय गर्न थाल्यो भने यसले राम्रो हुन्छ र सत्ता गठबन्धनमा।
न, विधायकी काममा हरेक सांसदहरूले आफ्नो स्वतन्त्र अभिमतका साथ स्वतन्त्र ढङ्गबाट संशोधन प्रक्रियामा सहभागी हुन पाउँछ कि पाउँदैन भन्दा पाउँछ। यसलाई निस्तेज गर्न हुँदैन। किन तैँले संशोधन राखिस्? प्रतिनिधि सभामा हामी सांसदले गरेका काम चाहिँ तिमीले किन चलायो, तिमीले फरक किन संशोधन गर्यौ? कुलिङ पिरियडमा मात्रै संशोधन भएको छ, अरूमा पनि भएका छन्। सुन्नुहोस्, तपाईँले
प्रतिनिधि सभामा एकजना माओवादी केन्द्रका चाहिने सांसदले के भन्नुभयो? प्रधानमन्त्रीमाथि चाहिने छानबिन हुनुपर्छ।
सुन्नुहोस् न, यो गलत कुरा हो। त्यो उहाँले जे कुरा गर्नुभयो त्यो संविधान विपरीतको कुरा गर्नुभयो आज उहाँले त्यहाँ, त्यो बेठी कुरा हो, त्यो गर्न मिल्दैन। एउटा हाउसले पठाएका कुरा अर्को हाउसले छुनै पाउँदैन भनेर प्रतिनिधि सभाका सांसदले गरेका कुराहरू अर्को चाहिँ सभाका सदस्यले छुनै पाउँदैन भन्ने ढङ्गले डिबेट गर्नु त्यो राम्रो होइन।
कङ्ग्रेसका कतिपय नेताहरूले चाहिँ यही विषयमा चाहिने यदि एमाले टसमस भएन भने सरकार ढल्न सक्छ भनिरहेका छन्।
त्यसकारण म फेरि हेर्नुहोस् है सर,
माओवादी केन्द्र पनि ढलिहाल्छ कि भनेर आशा गरेर बसे।
के छ र भने एउटा विधेयकमा संशोधन राख्दाखेरि केही सांसदहरू, केही नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्री तहको नेता यस प्रकारले तर्सिने र म एकताले उहाँलाई सभापतिजीसँग बसेर सल्लाह गर्न आग्रह गर्छु। धेरै कुराहरू मैले भन्दिनँ, आग्रह गर्छु। टिप्पणी बाहिर गर्नुभन्दा पहिला आफ्नै दलमा सल्लाह गर्नु राम्रो हुन्छ, आफ्नो दलमा सल्लाह गर्नु राम्रो हुन्छ। र ती विषयहरू केही छन् भने भोलि राज्य व्यवस्थाको नियमित बैठकमै बसेर काम गरिदिएको भए उहाँहरूले आज यो खालको छानबिन समिति बनाउन पर्दैन थियो।
यसरी छिराइन्छ भन्ने थाहा थिएन होला, विश्वास होला नि त, न्यूनतम मिनिमम विश्वास थियो होला।
हामीलाई आज के त्यस कारणले गर्दा कामहरू गर्ने ठाउँमा जिम्मेवार बोधका साथ काम गर्नेले नगरिदिँदाखेरि आज संसदकै सिङ्गो संसदमाथि नै एक प्रकारले कता कता एउटा चाहिँ अमिलो खालको प्रश्न सिर्जना भयो।
बेइज्जत भयो, बेइज्जत भयो।
हामीलाई पनि दुःख लागेको छ। त्यसकारण मैले प्रक्रियाबाट भनेको के हो भने पार्लियामेन्टले पारित गरेर पठाएको विधेयकमा राष्ट्रिय सभाका जोसुकैले होस्, संशोधन कसले के हाल्यो भन्ने कुराको चिन्ता चासो राखेर प्रतिनिधि सभाका सदस्यले किन हालिस् भनेर प्रश्न गर्ने, घेराबन्दी गर्ने, त्यसलाई दलसँग जोडेर सरकारसँग जोडेर, किन सरकारका मान्य मन्त्रीज्यूसँग अब ती सवाल जवाफ होला नि, त्यहीँको विधायन व्यवस्थापन समितिसँग सवाल जवाफ होला, काङ्ग्रेसका सांसदहरूले ती छलफल गर्नुहोला, मान्य सभापतिसँग परामर्श गर्नुहोस्, उहाँहरूले गर्नुहोस् न। म यति आग्रह गर्न चाहन्छु। त्यसकारण उच्च स्तरीय राजनीतिक संयन्त्र बनेको छ, कहिलेकाहीँ केही विषयहरूमा छलफल भएको भए त्यहाँ पनि होला। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको साधारण सदस्यले राख्ने पनि जतिको सूचना नराखिकन अभिव्यक्ति दिँदै हिँड्ने कुराले त्यसले चाहिँ हामीलाई के भने सत्तामा अप्ठ्यारो कहाँ के भन्ने हामीलाई चिन्ता होइन, हामीलाई त्यो सरकार पनि छैन। यस्तो टिप्पणी यो आज होइन, लगातार डे फर्स्टदेखि सुनिराखेका छौँ, हामीलाई यसलाई अन्यथा छैन। तर यस्तो कुराले चाहिँ भोलि भोलिका दिनमा पनि राम्रो बुझाइमा राम्रो चाहिँ परिरहँदैन कि मान्छेको ह्याबिट नै एकदम ब्याड हो कि भन्ने गरीको बुझाइ स्थापित भयो भने त्यो ब्रान्डिङ हुनसक्छ भन्ने मात्र चिन्ता हो मेरो। हस्, thank you.
धन्यवाद।